म आफै अहिले आइएल्ट्स गर्दैछु, यस्तो छ हालत, उहाँ जानुपर्छ। हामीले आफ्नो देशमा केही गर्न सकिँदैन र यो मेरो जन्मभूमि हो, म पनि गर्न सक्छु भनेर म यहाँ आएको छु र यो सब नेताहरूलाई जेल हाले।
तर प्रधानमन्त्री भ्रष्टाचारीको मुखै नहेर्ने प्रधानमन्त्रीको हामीले पाएका छौँ।
र हाम्रो नयाँ युथको नयाँ नेपाल बनाउन हामी सक्छौँ। जय देश, जय देश, जय नेपाल।
नयाँ नेपाल बनाउन तयार हो।
हामी सबजना तयार, एकजुट भई तयार हो। हामीले पढे लेखेका छौँ, हाम्रो आमा बुवाले पढाउनु भयो, हामी त्यही पढे लेखेको गरेर हाम्रो आमा बुवाले बुझाएर नयाँ पुस्तालाई भोट हालेर नयाँ नेपाल बनाउने एकदम कामयाब हुन्छ। यो सबभन्दा सुरुमा यो नेताहरूलाई चिडियाखानामा लगेर तुल्नुपर्छ।
तर प्रधानमन्त्री भ्रष्टाचारीको मुखै नहेर्ने प्रधानमन्त्रीको हामीले पाएका छौँ। उहाँ त भ्रष्टाचारीको मुख पनि हेर्नुहुन्न। तपाईँहरू भन्नुहुन्छ भ्रष्टाचार बढ्यो, कसरी बढ्यो?
प्रधानमन्त्री केपी चोर हो, चोरले काहीँ चोरलाई हेर्छ त?
केपी चोर हो, चोर।
चोरले चोरलाई हेर्छ?
केपी चोर।
हँ? केपी चोर, मेरो देश चोर। केपी चोर, मेरो देश चोर।
केपी चोर।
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 देश चोर। भ्रष्टाचारको अन्त्य हुनुपर्छ नेपालमा। सानो वडा कार्यालयदेखि संसद भवनसम्म भ्रष्टाचार हुन्छ। यस्तो तरिकाले चल्छ देश।
हस्, धेरै धेरै धन्यवाद। हस्, तपाईँ पनि नेपालको राष्ट्रिय झन्डा बोकेर आउनु भएको छ, किन भन्नुहोस् त यो विद्रोह किन?
यो देशमा चाहिँ भ्रष्टाचारको अत्यन्तै बढिरहेको छ कि यो देशमा भ्रष्टाचारको सीमा केपी चोर चाहिँ देश छोडियो नारा लाग्यो। हामी युवाको बाध्यता हो। आज हामी म पर्सा जिल्लाबाट हो कि यहाँ पढ्न लेखाएको आज बाध्यता हो केपीहरूको कारण आज हामी माइती घरमा आएको। देशमा भर्खर केपीहरूको पार्टीको राजकुमार गुप्ता मन्त्री, सङ्घीय सन्धि मामला मन्त्री पोखराको लिचीवनमा 75 कारोबार मात्र सामान्य उसलाई सामान्य राजीनामामा छाड्यो, तर रवि लामिछाने थुनेको केपी चोर चाहिँ देश छोडो।
सरकारी जग्गा देख्नै नहुने,
देख्नै नहुने, आफ्नै बनाउने के भर्खर इम्पोस्ट नम्बर प्लेट संविधानको धारा 7को धारा 2मा हाम्रो नेपाली भाषा आमा जस्तै हो। आफ्नो आमालाई बेचेर पेट भर्ने केपीहरूलाई लाज लाग्दैन? लाज मर्दो कुरा गरेको आँखामा र तन्त भएको।
जस्तो पछिल्लो समय बालेन शाह, रवि लामिछानेहरू युवाहरू आइरहनु भएको छन्, उहाँलाई के भन्नुहुन्छ? हिजो बालेन शाहले अब यो आन्दोलन, यो विद्रोह नरोक्नुहोस् भने उहाँले कुनै पनि नेपालको आन्दोलनलाई सहयोग नगरेको अवस्थामा यसलाई चाहिँ तपाईँहरूलाई समर्थन दिनुभएको छ?
बालेन शाहले युवाको पीडा पुगे, युवाको देशको युवा राष्ट्र हो, यो हामी भन्छ युवा चाहिँ देशको भविष्य हो। आज युवा र ह्याप्पीको 10 एउटा तपाईँ विद्यालयमा गएर सोध्नु, 11-12 पढेको बच्चाको मनमा के छ? म बाहिर जान्छु, देश चढेको रेमिटान्समा देश चढेको हामी नेतालाई पाल्ने, नेताको छोराछोरी विदेशमा गएर मौज मस्ती गर्ने। त्यही भएर आज हामी बाध्यता भएर यहाँ आएको। म पर्सा जिल्लाको मान्छे यहाँ आएर के दुःख भोगेर यहाँ आएको मैले।
आज बसिरहेको छौँ। यो सानोतिनो लडाइँ होइन, यो सानोतिनो लडाइँ होइन। अब तिमीहरू सम्पूर्णको सम्पत्तिको हामीलाई स्रोत खुलाएर सबै